अहिले चाहिँ हामी यहाँ के अरे मनहरि यो 8 नम्बर यो सिम्पानी भन्ने ठाउँमा ज्यामिरे मनहरि ज्यामिरे 8 नम्बर सिम्पानी भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ 3 कट्ठा जग्गा हेर्न आएको। यहाँ 3 कट्ठा जग्गा बिक्रीमा रहेको छ। यो पूर्व पश्चिम महेन्द्र हाइवेबाट करिब तपाईँको 500 मिटरभित्र उत्तरतर्फ है। यो घरै घर बाटोमा जग्गा चाहिँ यो 3 कट्ठा बिक्रीमा भएको जग्गा यही हो, यहीँनिर छ है। 3 कट्ठा जग्गा चाहिँ यही हो, 3 कट्ठा बिक्रीमा रहेको छ है। मनहरि गाउँपालिका वडा नम्बर 8 ज्यामिरे सिम्पानी भन्ने ठाउँ हो यो चाहिँ। 3 कट्ठा जग्गा यही हो। वडा नम्बर 8 हो यो,
यो वडा नम्बर 8।
वडा नम्बर 8 यो मनहरि गाउँपालिका होइन त यो?
ए 4।
ए
सिम्पानी 4 भन्थ्यो पहिला, तर अहिलेको नयाँ नक्सा 8 रहेछ कि यसमा।
8 है अहिले।
अहिले चाहिँ 8 पऱ्यो हो क्या यो।
यो गाउँपालिका होइन त यो?
गाउँपालिका पहिला चाहिँ 4 थियो, सिम्पानी 4।
मनहरि गाउँपालिका वडा नम्बर 8 ज्यामिरे सिम्पानी भन्ने
पहिला एउटै थियो,
ए
ठाउँ हो यो है।
अहिले दुइटै भएको।
बाटो चाहिँ वडाबाट प्रमाणित गरिसकेको छ, अब खन्न बाँकी छ।
यो सिम्पानी भयो अनि यो ज्यामिरेको चाहिँ एउटा छ कि ज्यामिरे छुट्टै छ कि यो छुट्टै छ।
ज्यामिरेको
अब बाटो आउने ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउँछु यहाँबाट।
नगरपालिका चाहिँ एउटै होइन गाउँपालिका चाहिँ नगर मनहरी
गाउँपालिका त सबै ठाउँ लोथरदेखि एउटै हो, लोथरदेखिको अनि चकरी मकरसम्म एउटै हो कि।
हाम्रो रोड आउने ठाउँ चाहिँ यही हो नि त।
ए
ल हामी जग्गामा आउने बाटो चाहिँ यहीँबाट है, यहाँबाट है सरर लाएर तलतिर त्यहाँ त माथि बाइक रोकेको ठाउँनिर तपाईँको त्यहाँनिर स्ल्याब ढाल्नु छ, त्यहाँबाट सरर लाएर सिधा आउने हो। अहिले चाहिँ अब गोरेटो बाटो जस्तो छ। अब यो चाहिँ वडाबाट बजेट हालेर यहाँ 6 मिटरको बाटो खन्छ, खन्सेर टक्क लाएर यहाँ जग्गा लगाएर छोड्ने हो है।
ओके भयो नि। अमिन ल्याएर भयो होइन, अमिन ल्याएर नापेको छ।
टक्क 3 कट्ठा जग्गा बिक्रीमा छ,
अब अहिले बर्खा सर्खा आउला, ठुलो आउला भन्ने छैन, बर्खाको सिजन हो अहिले होइन, आउने भयो भने देखिहाल्थ्यो।
यही होला।